सिराहाको गोलबजार नगरपालिका 11मा भएको कुटपिट घटनाका पीडित पक्षले आफूहरूले दिएको उजुरीमाथि प्रभावकारी सुनुवाइ नभएको गुनासो गर्दै इलाका प्रहरी कार्यालय गोलबजार बिहिबार पुगेका बेला प्रहरीबाट दुर्व्यवहार भएको आरोप लगाएका छन्। घटनासँग सम्बन्धित भिडियो समेत सार्वजनिक भएपछि प्रहरीको व्यवहारबारे निष्पक्ष छानबिनको माग उठेको छ। पीडित पक्षले कुटपिट घटनाको निष्पक्ष अनुसन्धान, दोषीमाथि कानून बमोजिम कारवाही तथा प्रहरीको व्यवहारबारे पनि स्वतन्त्र छानबिन गर्न सम्बन्धित निकायसँग माग गरेको छ।
लगे हजुर, हम ओकरा वएह नहीं मांगे ला कि हमर इंसाफ भऽ जाए। हमर दुनू तरफ प्राणी के फाइटर से मार के घर के चमका देले है। आ तब ओहि कारण एक महीना से घूमै छियै सर, एक महीना से घूमै छियै। आ कथी कहै, ओ एक महीना से हमरा सब दिना टाइम के घुमा रहल है।
पीडित पक्षका अनुसार करिब 2 महिना अघि बाख्रा सम्बन्धी सामान्य विवादका क्रममा स्थानीय शमशाद लहेरी र रुबो खातुन पक्षबीच झडप भएको थियो। उक्त घटनामा रुबो खातुनका छोरा कैस खातुनको कुटपिटबाट शमशाद लहेरी घाइते भएका थिए भने उनकी श्रीमती जरिना खातुनको हातको औँला भाँचिएको बताइएको छ। घटनापछि प्रहरीमा उजुरी परे पनि उपचार खर्च र क्षतिपूर्तिको विषयमा सहमति भएको छैन। घटनाको अनुसन्धानको अवस्थाबारे जानकारी लिन प्रहरी कार्यालय पुगेका बेला प्रहरी कर्मचारीले अपमानजनक व्यवहार गरेको पीडितको भनाइ छ। घटनासँग सम्बन्धित सार्वजनिक भिडियोमा प्रहरी र पीडित पक्षबीच भनाभन तथा धकेला धकेल भएको दृश्य देखिएको छ।